मैले मेरो स्वास्नी मरेपछि कति महिनापछि बिहा गर्न सक्छु कानुनी तह भनेर उसले सर्च गरेको थियो अरे के अफिसको ल्यापटपबाट। त्यो केटाको पहिला पनि बिहा भएको थियो अरे, धेरै पहिला पहिला पनि बिहा गरेर अनि श्रीमतीलाई चुटेर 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 छोडेको अरे। सुत्केरी भएको बेलामा सासू ससुरा आउँदाखेरि लोग्नेले धुस्नो चुट्या जस्तो चुट्दाखेरि पनि सासूले चाहिँ हेरेर बस्ने, केही पनि नभन्ने। केटाको अर्को गर्लफ्रेन्ड छ भन्ने सुनेको छ, सुनेको कुरा आएको हो होइन भनेर सुनेको छु। अब त्यसपछि उहाँ अब अहिलेको केटीसँग बिहा भयो। केटीसँग बिहा हुँदाखेरि पनि अब उहाँहरूको एज डिफ्रेन्स झन्डै झन्डै 10 वर्षको छ होइन, 9। केटी नर्स काम सुरु गरिसकेको होइन, अनि केटाले चाहिँ दुईजनाको जोइन्ट अकाउन्टमा राखेको पैसा पनि सबै केटाले आफ्नो अकाउन्टमा सार्यो अरे। त्यो केटा चाहिँ आर्मीमा काम गर्ने। अमेरिकामा बस्ने केटा भयो भने, अमेरिकामा बस्ने केटी भयो भनेदेखि आँखा चिम्लेर बिहा गरिदिने हाम्रो चलन छ, सुख पाउँछ छोरीले अथवा छोराले भनेर होइन।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, एकदम आराम छ।
आराम हुनुहुन्छ? यहाँले यो बिचको केही वर्ष अमेरिकामा बिताउनु भयो। अमेरिकामा एकजना नेपाली नर्सको हत्याको प्रकरणलाई लिएर अहिले सामाजिक सञ्जाल पनि तातेको छ। धेरैले यो प्रश्न के हो भनिरहेका छन्। त्यो समाज बुझ्दै गर्दाखेरि, त्यो समाजमा केही समय तपाईँले भिज्दै गर्दाखेरि त्यो हत्या प्रकरण अथवा त्यो के हो, यहाँले अहिलेसम्म सूचना के प्राप्त गर्नुभएको छ त्यसमा?
होइन, अब यस्तो हत्या प्रकरण चाहिँ कस्तो हुन्छ नि, त्यो आपराधिक मानसिकता भएको मान्छेको यस्तै हुन्छ होइन। अब यो केसमा चाहिँ मैले सुनेअनुसार चाहिँ अब हाम्रो देशको दुर्भाग्य हो कि अब अमेरिकामा बस्ने केटा भयो भने, अमेरिकामा बस्ने केटी भयो भनेदेखि आँखा चिम्लेर बिहा गरिदिने हाम्रो चलन छ, सुख पाउँछ छोरीले अथवा छोराले भनेर होइन। अब त्यो कुरा चाहिँ सही होइन गलत हो भन्ने साबित यो एउटा घटनाले पनि गर्यो कि। अब त्यो हो चाहिँ के भनेदेखि अब उनीहरू गइसक्यो, बिहा गरिसक्यो। अब मैले सुनेको अनुसार चाहिँ त्यो केटाको पहिला पनि बिहा भएको थियो अरे, धेरै पहिला है, नेपालमा हो कि अमेरिकामा थाहा छैन, नेपालमा जस्तो लाग्छ। पहिला पनि बिहा गरेर अनि श्रीमतीलाई चुटेर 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 छोडेको अरे फेरि श्रीमती भनेर सुनेको छु। अब त्यसपछि उहाँ अब अहिलेको केटीसँग बिहा भयो। केटीसँग बिहा हुँदाखेरि पनि अब उहाँहरूको एज डिफ्रेन्सेस झन्डै झन्डै 10 वर्षको छ होइन, 9-10 वर्षको एज डिफ्रेन्सेस छ। अनि यो केटीले पनि एकदम टर्चर खाइरहेको अरे होइन, टर्चर एकदम होम डोमेस्टिक भाइलेन्स भइरहेको अरे। अब त्यो केटीले बोल्न सकिन, बोलिन बाहिर। अनि अगस्त 5 मा चाहिँ केटीको चाहिँ सिटिजनसिप होइन, सिटिजनसिपमा चाहिँ उसको लागि इन्टरभ्यू दिन जानुपर्ने थियो अरे। सिटिजनसिपमा इन्टरभ्यू दिन जानको लागि चाहिँ ग्रिन कार्ड चाहिन्छ होइन, ओरिजिनल ग्रिन कार्ड लिएर जानुपर्छ। उसको चाहिँ ग्रिन कार्ड चाहिँ लोग्नेले लुकाएर राखिदिरहेको थियो, तर लोग्नेले चाहिँ हरायो भनिरहेको थियो अरे भनेर उसले उसको साथीहरूलाई भनेको सुनेको। मैले मेरो ग्रिन कार्ड यस्तो भएको छ, हराइरहेछ, मैले सिटिजनसिप लिन जानलाई के गर्ने, इन्टरभ्यू दिन जानलाई भनेर उसले चाहिँ सरसल्लाह पनि मागिरहेको थियो अरे। मैले अब अनिखेरि म त छुट्टै साथीहरूसँग म अब छुट्टै बस्छु, सिटिजनसिप लिएपछि म छुट्टै बस्छु पनि भनेर चाहिँ सरसल्लाह गरिरहेको पनि सुनेको थिएँ होइन। अब मैले देख्दा चाहिँ के भने उनीहरूको एकदमै डोमेस्टिक भाइलेन्स भयो। अनि केटी नर्स काम सुरु गरिसकेको होइन, अनि केटाले चाहिँ दुईजनाको जोइन्ट अकाउन्टमा राखेको पैसा पनि सबै केटाले आफ्नो अकाउन्टमा सार्यो अरे होइन। भन्दा त त्यो केटा त एउटा चाहिँ आपराधिक मानसिकताकै देखियो नि त, केटीले कमाएको पैसा पनि उही राख्ने, सबै चिज उसैले गर्ने होइन। अनि त्यसपछि लास्टमा चाहिँ अब केटाको अर्को गर्लफ्रेन्ड छ भन्ने सुनेको छ, सुनेको कुरा आएको हो होइन। फेसबुकमा च्याट गरेको पनि भेटिएको छ भनेको छ, तर आधिकारिक रूपमा आइसकेका छैन। अनि अहिले अन्त्यमा चाहिँ के आएछ भनेदेखि त्यो केटा चाहिँ आर्मीमा काम गर्ने होइन, उसको कामबाट चाहिँ अब जस्तो मसँग मेरो ल्यापटप छ भने मैले अफिसको काम मेरो ल्यापटपबाट गर्न पाउँदिनँ अमेरिकामा, अमेरिकाले नै ल्यापटप दिया हुन्छ। त्यो ल्यापटपमा फेरि तपाईँले पर्सनल आफ्नो चाहिँ इमेल राखेर पर्सनल काम गर्न पाउनुहुन्न कि, त्यो चाहिँ एकदमै त्यो लफुलै पाउँदैन कि त्यो गर्नलाई चाहिँ। तपाईँले आफ्नो ल्यापटप आफ्नो पर्सनल युजको लागि चलाउनुपर्छ, अफिसको ल्यापटप अफिसको लागि मात्रै चलाउनुपर्छ। अनि त्यो ल्यापटपबाट चाहिँ अस्ति अप्रिल महिनामा चाहिँ मैले मेरो स्वास्नी मरेपछि कति महिनापछि बिहा गर्न सक्छु कानुनी तह भनेर उसले सर्च गरेको थियो अरे के अफिसको ल्यापटपबाट होइन। ती त्यस्ता कुराहरू अहिले चाहिँ भेटिरहेछन् के। भनेपछि त उसले त मार्नकै लागि त तयारी गरिरहेछ भन्ने बुझ्यो नि त होइन। अब अनि त्यो गर्नको लागि के, त्यो त्यसरी बिहा गर्न मैले कति महिनापछि पाउँछु, अनि त्यो बिहा गर्दाखेरिको प्रोसेसहरू मेरो के के हो होइन भन्ने खालको उसले चाहिँ सर्च गरेको थियो भनेर अहिले उसको ल्यापटप सिज गरेपछि ल्यापटपबाट भेटिएको छ होइन। अब त्यो हेर्दाखेरि चाहिँ उसले चाहिँ त्यो केटीलाई मार्ने मार्ने भन्दा पनि उनीहरूको झगडा हुँदाखेरि पनि म तँसँग बस्दिनँ उसले पनि भन्दो रहेछ, त निस्केर जा उसले पनि भन्ने होइन। सुत्केरी भएको बेलामा सासू ससुरा आउँदाखेरि लोग्नेले धुस्नो चुट्या जस्तो चुट्दाखेरि पनि सासूले चाहिँ हेरेर बस्ने, केही पनि नभन्ने होइन।
यी यावत कुराहरू देख्दाखेरि चाहिँ उसले चाहिँ केटीको मानसिकता चाहिँ म सिटिजनसिप लिन्छु त्यसपछि म छुटेर बस्छु भनेर मानसिकता देखियो होइन। तर केटाको मानसिकता चाहिँ के देखियो भनेदेखि मैले ल्याएको यसलाई यहाँ, मैले यहाँ सुख त्यसलाई दिन ल्याएको, म यसलाई किन सुख दिन्छु र, म यसलाई सुख दिन्न, यता सिटिजनसिप लिएँ भन्दा यसले जान्छ मलाई छोडेर जान्छु जाने भइसकेको छ, ऊ पनि नबस्ने भइसकेको छ, ऊ पनि नबस्ने भइसकेको छ, भनेपछि म यसलाई किन सुख दिने, मैले मेरो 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 रेस्पोन्सिबिलिटी ल्याएको भने म दिन्न सुख भनेर उसको पालो चाहिँ फेरि उसलाई सुख नदिने दुःख दिने कामहरू चाहिँ उसले चाहिँ दिमागमा सोच्न थाल्यो कि उसले। हो त्यो सोचाइको प्रवृत्ति चाहिँ कहाँबाट आएर टुङ्गेदेखि चाहिँ ठिक थियो होइन, ल कहाँ जाने के गर्ने थाहा हुँदैन भन्ने हुन्थ्यो होइन। ऊ त पढेको नर्स केटी हो, उसको त नर्स अरू नर्स डक्टरहरूसँग सम्पर्क हुन्छ, उनीहरूसँग सजेस्ट लिएर जुन दिन उसले पिटाइ खाएको थियो त्यही दिन पिटाइ खाएको दिनमा चाहिँ ऊ पुलिससँग गएको भएदेखि डोमेस्टिक भायोलेन्स हुन्थ्यो, उसलाई र लोग्नेलाई छुट्टै छुट्टै राखिदिन्थ्यो पुलिसले, बस्नै दियो, वरिपरि आउनै दिँदैन थियो भने यो केटीको ज्यान जाँदैन थियो कि। यो केटीले पनि अब के भने म पहिला सिटिजन लिन्छु अनि फेरि म छुट्टिन्छु भनेर बसेछ होइन। तर त्यो आपराधिक मानसिकता भएकोले त म सिटिजन किन दिने यसलाई मेरो तर्फबाट भन्ने जान्छ होइन। त्यो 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 गर्दाखेरि ज्यान गयो कि यो केटीको।
ज्यानै गुमाउनु पर्ने परिस्थिति भयो। खैर अब जो अपराधी छ उसले सजाय पाओस् भन्ने कुराहरू हो। यो चाहिँ उतातिर हजुर बस्नुभएको भएर केही समय त्यो कस्तो खालको रहेछ भन्ने मात्रै आम जनताहरूको जिज्ञासाको पाटमा राष्ट्रिय विषयमै हामी प्रवेश गरौँ। पछिल्ला केही दिन यता यो अब बोल्छ नेपाल भन्दै केही युवाहरू सडकतिर उत्रिरहेका छन्। यहाँ स्वयंले पनि कतिपय ठाउँमा लागिराख्नु पनि भएको छ। यो के खालको बाध्यता आइलाग्यो र युवाहरूसहित सडकतिर उत्रिन पर्ने परिस्थिति सिर्जना भयो?
होइन, अब बाध्यता त अब मैले के बाध्यता भन्ने, बाध्यता त अब हरेक नेपाली सडकमा उत्रिनु पर्ने बाध्यता देखिएको छु मैले चाहिँ अहिले होइन। हरेक क्षेत्रमा चाहिँ सुशासन छैन होइन। कुन चाहिँ क्षेत्र चाहिँ तपाईँ चाहिँ स्वस्थ र सुशासित सञ्चालन भएको देख्नुहुन्छ भन्नुहोस् न, छैन नि। भनेपछि अब यो बुढाहरूले गर्दैनन्, अब युवाहरू चाहिँ सडकमा आयो भने केही हुनसक्छ होइन, अब भन्ने हिसाबमा युवाहरू सडकमा उत्रेका हुन् होइन। त्यो सडकमा उत्रेका युवाहरूलाई मैले पनि समर्थन गरिदिएको हो होइन, समर्थन छ उनीहरूलाई मेरो अहिले पनि। अब चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ के देख्छु भनेदेखि चाहिँ नि अब चाहिँ युवा र महिलाहरू चाहिँ सडकमा आउनुपर्छ भन्ने मेरो पनि एउटा भनाइ हो कि। किनभने बुढाहरूले अब सक्दैनन्, बुढाहरूले 35 वर्ष चाहिँ राज गर्यो यहाँ, यो 35 वर्षमा 35वटा त के 5वटा मात्रै पनि राम्रो काम के भयो भनेर बुढाहरूले भन्न सक्दैनन् होइन। अब यो बुढाहरूको चाहिँ 35 वर्षमा को को प्रधानमन्त्री कति कति बेला भयो भने बुढाहरूलाई पनि थाहा छैन, अब यति धेरै प्रधानमन्त्री परिवर्तन भइरहेछ भनेपछि अब यो देश चाहिँ जोगिनबाट बिग्रनबाट र यो देशलाई समृद्ध बनाउन कसले सक्छ भन्दाखेरि त युवाले सक्छ होइन, युवा। अनि त्यसपछि महिला, महिला किन भनेको भने देशको 54% महिला छन् हाम्रो अहिले नेपालको जनसङ्ख्यामा। 54% महिला जनसङ्ख्यामा भएपछि हामीले 54% हक अधिकार मात्रै माग्ने हो कि हामीले 54% कन्ट्रिब्युट पनि गर्नुपर्छ देशको लागि भनेर अगाडि बढ्ने हो भन्ने मेरो तर्क हो कि होइन। पोखरामा आइरहेछन्, बुटोलमा आइरहेछन्, काठमाडौँमा त दिनका दिन आइरहेछन्, पोखरा र बुटोलमा पनि दिनका दिन आइरहेछन् युवाहरू सडकमा। अरू ठाउँमा पनि हामी पनि सडकमा आउँदैछौँ है तपाईँ। अनि के अरे अन्त्यमा फाइनल गर्ने बेलामा चाहिँ हामी सबैजना एकै ठाउँ भेला हुन्छ, हामी पनि तपाईँहरूसँग जोइन गर्छौँ है भनेर आइरहेछन् टन्नै मान्छेहरू होइन। तर के भने युवाले मात्रै पुग्दैन। किन पुग्दैन भने युवाहरू सबै आदि युवा त कोही पढ्ने नाममा, कोही के अरे काम गर्ने नाममा विदेशिएका छन्। त्यसले गर्दाखेरि अब चाहिँ महिला पनि सडकमा आउनुपर्छ। महिला पनि सडकमा आयो र युवाहरू पनि सडकमा आयो भने यो देशमा चाहिँ परिवर्तनको लागि चाहिँ एउटा संवाहकको रूपमा चाहिँ काम गर्न सक्छ भन्ने चाहिँ मेरो तर्क हो।
त्यो के खालको परिवर्तन चाहिँ यो देशले अहिले चाहियो अथवा युवाहरूले खोजिरहेका यहाँले पाउनुभयो?
युवाहरूको चाहना तपाईँलाई के हो थाहा छँदैछ। अहिले के अरे एउटा सामान्य नागरिकले चाहिँ 200-300 रुपियाँको चाहिँ बिजुलीको बिल तिर्न जानुपर्छ। एक महिना ढिलो भयो भने 25 रुपियाँ, 25%, त्यसपछि कति प्रतिशत, त्यसपछि कति प्रतिशत ब्याज लाउँछ होइन। तर 8 अर्ब 9 अर्बको चाहिँ रकमको चाहिँ कसैलाई छुट दिने भनेको त त्यो न्यायसङ्गत भएन नि त होइन। त्यो त ठाडै, त्यो त भ्रष्टाचारै हो भने पनि हुन्छ कि, ठुलो भ्रष्टाचार हो कि त्यो होइन भन्नुहोस् न। त्यो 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 कुराहरू भयो। अनि त्यसपछि अब अहिले के अरे भ्रष्टाचारीलाई हदम्याद तोकेका छन् फेरि 5 वर्ष हदम्याद होइन।
5 वर्ष हदम्याद
भ्रष्टाचारीलाई 5 वर्ष हदम्याद होइन, बरु चाहिँ भ्रष्टाचारीको मुद्दा जब अदालतमा चल्छ अथवा अख्तियारमा छ अथवा कुनै त्यस्तै निकायमा छ भनेदेखि त्यो मुद्दा चाहिँ बरु 5 वर्षभित्र कुन एनी how फर्च्युट गर्नुपर्छ। त्यो फर्च्युट नगर्नेलाई अनि भ्रष्टाचारीको फेरि मुद्दा लाउनुपर्छ भन्छु म त अब त, बुझ्नु भएन? किनभने मुद्दा लगाएर हालिदियो अनि त्यो मिलो मतोमा पेन्डिङ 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 भएर गर्ने त्यो चाहिँ तरिका भएन के। भ्रष्टाचारीलाई त हदबन्दी लाउनै हुँदैन।
होइन। हदबन्दी लाउने हो भने चाहिँ अब त्यो मुद्दा छिनोफानो गर्ने निकायहरू कुन कुन हुन्, त्यो निकायहरूमा हदबन्दी लाउनु पर्यो र त्यो निकायहरूले त्यो हदबन्दीभित्र मुद्दा छिनेनन् भनेदेखि अनि उनीहरूभित्र पनि फेरि तिमीहरू चाहिँ भ्रष्टाचार गर्यौ कि के हो है भनेर उनीहरूभित्र पनि मुद्दा लाउने प्रावधान चाहिँ अब संविधानमा हुनुपर्छ जस्तो मलाई लाग्छ। यही यस्तै मुद्दाहरू भनौँ नि, यो युवाहरूले उठाएका मुद्दाहरू पनि यही हुन् होइन। अनि त्यसपछि हामीले उठाएको मुद्दा भनेको हिन्दू अधिराज्य हो हामीले उठाएको मुद्दा होइन। अब हिन्दू अधिराज्य पनि हुनुपर्छ भनेर हामी किन भनिरहेछौँ भनेदेखि ए बाबा अहिलेको भन्दा त त्यो बेलामा त साह्रै शान्ति थियो होइन, साह्रै चाहिँ काम गरेर खाने वातावरण थियो होइन। अहिलेको जस्तो चाहिँ भनौँ न यो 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 के अरे इलेक्ट्रोनिक एक्सेस थिएन त्यो बेलामा, तैपनि त मान्छे खुसी थिए नि त, काम गरेरै खाथे, सानै थोरै पैसामा रमाथे, काम गरेरै खाथे होइन। यति ठुलो आर्थिक सङ्कट पनि थिएन, मान्छेलाई दुःख पनि त्यति धेरै थिएन होइन। समाज पनि फेरि के भन्छ ऐँचो पैँचोमा कस्तो राम्रोसँग चलेको समाज थियो। अहिले त छिमेकीले छिमेकीलाई चिन्दैन, के को ऐँचो पैँचोको कुरा गर्नु होइन। यी यावत कुराहरू जुन कुराले चाहिँ हाम्रो देशलाई चाहिँ विखण्डनतिर लगिरहेछ, त्यो विखण्डनतिर जानबाट बचाउनको लागि चाहिँ अब हामीले चाहिँ सडकमा उत्रिएका हौँ। अब सबैजनाले आफ्नो तौरबाट उत्रिरहनु भएको छ। अब यसलाई चाहिँ एकत्रित गरेर कसरी अगाडि बढाउने भन्ने पक्षमा चाहिँ सबै पक्ष लागिरहेछौँ।
ठाउँ ठाउँमा त्यो हिसाबले केही आन्दोलन पनि भइरहेका छन्। तपाईँहरूले दिएको झल्को हो त यो? अब हुन त गौरा पर्व, शेरबहादुर देउवा त्यहाँ जहिले पनि जानुहुन्थ्यो, प्रधानमन्त्रीको हिसाबमा केपी शर्मा पनि ओली पनि जानुभयो, तर उहाँहरू विरुद्ध त्यहाँ नाराबाजी भयो अनि अरूको कार्यक्रम बिथोल्ने बदमासहरू, लाज नभएकाहरू भन्न थाल्नुभयो उहाँहरूले।
अब लाज त जनतालाई होइन, लाज त उहाँहरूलाई हुनुपर्ने हो के। किनभनेदेखि उहाँहरूले पाँचौँ पटक, छैटौँ पटक, सातौँ पटक प्रधानमन्त्री बनिसक्दा, सातौँ पटक त बन्नु भएको छैन होला, बन्दाखेरि जे होस् धेरै मान्छे 3 पटकभन्दा बढी बनिसके होइन, बनिरहेछन्।
फ्रिक्वेन्टली बनिराख्ने
उहाँहरूले यति पटक प्रधानमन्त्री बन्दाखेरि मैले यो पटक प्रधानमन्त्री बन्दाखेरि यो काम गरेँ, मैले यो पटक प्रधानमन्त्री बन्दाखेरि यो काम गरेँ, मैले यो पटक प्रधानमन्त्री बन्दाखेरि यो काम गरेँ भनेर भन्न सक्नु भएको छ र छैन? भनेपछि उहाँ लाज त उहाँलाई पो हुनुपर्ने हो होइन। एउटा चाहिँ के अरे चाहिँ प्रजातान्त्रिक, पूर्ण प्रजातान्त्रिक मुलुक भन्नुहुन्छ उहाँहरू, नेपाललाई बोल्न पाइन्छ, हामीले बोल्न दिएको छौँ तिमीहरूलाई भन्नुहुन्छ। अनि बिचरा दुईजना त्यो यो युवा केटाहरू गएर चाहिँ त्यहाँ तिमीहरूले चाहिँ काम गरेनौ देशमा, तिमीहरूले चाहिँ गद्दारी गर्यौ देशमा भनेर चाहिँ बोल्न नपाइने, त्यो लाज कसलाई लाग्नुपर्ने हो? उहाँलाई लाग्नुपर्ने हो त्यो लाज। अनि अर्को कुरा, यो वेस्टमिनिस्टर प्रणाली हाम्रो देशको राजनीतिक प्रणाली होइन, अनि यसमा त के अरे त प्रतिपक्ष हुनुपर्ने, एकदम स्ट्रङ प्रतिपक्ष हुनुपर्ने होइन। अब अहिले हामी कहाँ प्रतिपक्ष नै छैन, सबै सत्तापक्ष। अनि यो लाज चाहिँ कसलाई हुनुपर्ने? उहाँलाई हुनुपर्ने कि जनतालाई हुनुपर्ने? एउटा स्ट्रङ प्रतिपक्षको भूमिकामा राजनीतिक दलहरू नभइसकेपछि जनताले सडकबाट हामी चाहिँ प्रतिपक्ष हौँ है, स्ट्रङ प्रतिपक्ष हामी हौँ, किनभने तिमीहरूको सदनमा प्रतिपक्ष छैन भनेर आवाज उठाउँदाखेरि चाहिँ अनि जनतालाई लाज नभएकाहरू रे, धात रे होइन। धात त उहाँलाई भन्नुपर्छ। जनताले ट्याक्स तिरेको पैसाले खाएर उहाँले जनताको लागि के गर्नुभएको छ? धात। तपाईँले आजसम्म जनतालाई के दिनुभयो? धात। तपाईँले अहिले मूल्य वृद्धि रोक्न सक्नु भएको छैन किन? धात भनेर उहाँलाई पो भन्नु पर्यो त हामीले हरेक इस्युज उठाएर होइन। तपाईँहरू एउटा राष्ट्रपरस्त हुनुभएको छ, धत भन्नु पऱ्यो हामीले उहाँहरूलाई। अहिलेसम्म कति सन्धि सम्झौताहरू गरेर देश बुझाइसक्नु भएको छ, त्यसको चाहिँ एउटा पनि प्रतिलिपि हामीसँग छैन। भोलि 20 उहाँहरू मरेर गएपछि 20 वर्षपछि आउला, अनि हामीले चाहिँ उहाँलाई खोज्दै नेपाली जनताले कहाँ जाने? अनि उहाँलाई खोज्दै कि उहाँहरूको फोटो राखेर यो त भ्रष्टाचारी रहेछ, यसले देश बेचेछ भनेर अनि उहाँहरूको चाहिँ सन्तानका चाहिँ शाखा सन्तानका सबै चाहिँ त्यो के सम्पत्ति जफ्त गर्ने हो कि त्यो गर्ने प्रावधान बनाउनु पर्यो। भ्रष्टाचारी मर्यो भने पनि भ्रष्टाचारीका सन्तानसँग भएको सम्पत्ति चाहिँ उसको आय आर्जन हेरेर, आय स्रोत हेरेर बाँकी सम्पत्ति सरकारले जफत गर्न पाउनुपर्छ भनेर एउटा अब कानुन चाहियो कि हामीलाई। अनि उहाँहरूले चाहिँ लाज नभएको भनेर कसलाई भन्ने भन्दा बिचरा त्यो स्टुडेन्ट लेभलका भाइहरूलाई होइन, जो युवा छन्, विदेश पनि गएका छैनन्, म यो देशमा बसेर पढ्छु, म यो देशमा बसेर केही गर्छु भनेको भाइहरूलाई चाहिँ अनि लाज नभएको भन्न सुहाउँछ उहाँहरूले? कस्तो लाज नभएको के उहाँहरूलाई त? लाज त उहाँलाई नभएको हो।
होइन। अलि अगाडि 65-66तिर संविधान सभाबाट संविधान भन्दै उहाँहरूले लामो समय लड्काएर राखिसके पछाडि त्यति बेला भटाभट शीर्ष नेताहरूलाई गालामा चड्काउने एक किसिमको आयो। प्रचण्डले गोदाई खानुभयो, झलनाथले, सुशील कोइरालाले त्यति बेला। पछि अब अहिले उहाँहरू सहभागी भएको सार्वजनिक कार्यक्रममा नै हुलुज्जत गर्ने, नाराबाजी गर्ने यो खालका कुराहरू भयो। त्यो चाहिँ के एक किसिमको पुरै अमन भएर नै युवाहरूले त्यो खालको नारा जुलुसमा उत्रिएका हुन् त?
हेर्नुहोस्, आजसम्म त नारा जुलुसमा मात्रै उत्रिएका छन् युवाहरू है, सभ्य र आफ्नो हुन त हिजो त्यहाँ तपाईँको के संस्कृति हो यो, तपाईँको के संस्कार हो यो भनेर भनेको थिए होइन। अब हिजोसम्म त उनीहरूले संस्कृति र संस्कार देखाएकै छन्, किनभने बहुदलीय प्रजातन्त्रमा विरोध गर्न पाइन्छ, उनीहरूले विरोध गरेका हुन्, उनीहरू संस्कार र संस्कृतिबाट बाहिर गएका छैनन् होइन। तर अब भोलिका दिनहरूमा यदि हामीलाई चाहिँ तिमीहरूले चाहिँ अब के अरे लाज नभएको र संस्कार र संस्कृति नजानेको भनेर भनेको हो, ल आऊ हामी संस्कार र संस्कृति देखाउँछौँ भनेर अनि सडकबाट तान्न थाल्यो भने चाहिँ के भन्नु नि फेरि? भोलि त्यो दिन नआउला भन्न पनि सकिन्न नि होइन। मान्छेलाई अति भएपछि मान्छे सडकमा आउँछ होइन, भन्नुहोस् न। बङ्गलादेशमा अति भएर त्यो विद्यार्थीहरू सडकमा आएको हो नि त। त्यो विद्यार्थीहरूलाई नै थाहा थिएन कि हामीले चाहिँ सत्ता नै यत्रो परिवर्तन गरिदिन्छौँ भनेर। उनीहरू त आफ्नो एउटा सानो माग लिएर आएका थिए सडकमा, तर अति भयो। अति भएपछि त्यो मागमाथि अरूले पनि खेल्न थाले, अरूले पनि खेल्न थाले, अरू पनि घुस्न थाले, अरू पनि पस्न थाले, गर्दा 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 ठुलो रूप लियो नि त बङ्गलादेशमा। अब यहाँ पनि त्यसको बीजारोपण चाहिँ भइसक्यो जस्तो लाग्छ मलाई।
बङ्गलादेशकै जस्तो आन्दोलन हुने सम्भावना छ नेपालमा?
बङ्गलादेशकै जस्तो त नभनौँ होइन, कुनै पनि देशको जस्तो चाहिँ हुँदैन, तपाईँ जस्तो म पनि हुन्न, म जस्तो तपाईँ पनि हुँदैन होइन। तर के भनेदेखि यहाँ पनि अति भइसकेको छ कि, अति भइसकेको छ। अब अति भएपछि चाहिँ के गर्नुपर्छ भनेर चाहिँ त्यो एउटा आक्रोश जब जब सडकमा आउँछ, त्यो आक्रोश सडकमा आइसकेपछि चाहिँ अनि केही न केही रूप लिन्छ कि, एउटा सकारात्मक रूप लिन्छ या नकारात्मक रूप लिन्छ। तर सडकमा आएको जुन समूहले सकारात्मक रूप लिन्छ भन्ने कुरा चाहिँ थोरै मात्रै हुन्छ कि, धेरै चाहिँ नकारात्मकै रूप लिन्छ कि, बुझ्नु भएन? त्यस्तो हुन्छ जस्तो मलाई लाग्छ। किनभने यिनीहरूले सही काम गरिरहेका छैनन् अहिले होइन। अब यिनीहरूले हरेकपल्ट प्रधानमन्त्री भएको अहिले के काम गर्यो त? अब अहिले प्रधानमन्त्री भएको एक महिनाभन्दा बढी भयो क्यारे होइन। अब उहाँले के गर्नुभयो त अहिलेसम्म काम भन्दा?
होइन, संविधान संशोधन गर्ने रे नि त, संविधान संशोधन गर्ने लगायतका आर्थिक समृद्धिका कुराहरू छन् उहाँ।
अब उहाँहरूको के के इन्ट्रेस्टमा संविधान संशोधन गर्न लाग्नु भएको हो होइन। उहाँहरूले संविधान संशोधन गर्नेलाई दुईवटा बुँदा चाहिँ अलि अगाडि तिनवटा बुँदा अलि अगाडि सार्नु भएको छ, पछाडि चाहिँ अरू बुँदा लुकाउनु भएको छ। हिन्दू राष्ट्र बनाउने, सङ्घीयता खारेज गर्ने र चाहिँ सङ्घीयता र समानुपातिक पनि खारेज गर्ने भनेर उहाँले त्यो अगाडि बढाउनु भएको छ। त्यो मुद्दालाई अलि अगाडि बढाएर अरू मुद्दालाई चाहिँ हिडेन राख्नु भएको छ होइन। अब
संविधान संशोधन हुँदै गर्दा हिन्दू राष्ट्र आउन सक्छ र?
हिन्दू राष्ट्र बनाउने भारतको इच्छा छ होइन, हिन्दू राष्ट्र बनाउने भारतको इच्छा छ। त्यसको लागि संविधान संशोधन गर्न भनेर चाहिँ दलहरूलाई प्रेसर छ होइन। सुन्नमा आएको छ दसैँ अगाडि नै हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने पनि प्रेसर छ अरे दलहरूलाई भनेर दलहरूबाटै आएको कुरा हो यो होइन, सुन्नमा आएको छ। तर संविधान संशोधन भनेको हिन्दू राष्ट्र बनाउनुको लागि मात्रै पनि संविधान संशोधन होइन होइन। जब त्यहाँ संविधान संशोधन हुन्छ भनेदेखि त्यहाँ अरू केही भेस्टेड इन्ट्रेस्टहरू पनि हुन सक्छन् होइन, आफ्नो लागि अनुकूल हुने इन्ट्रेस्टहरू
त्यो भेस्टेड इन्ट्रेस्ट चाहिँ कुन कुन?
होइन। अब त्यो भेस्टेड इन्ट्रेस्टहरू चाहिँ अब बजार अहिले बजारमा आएको पनि छ। भारतले नेपालको सेक्युरिटी र परराष्ट्र चाहिँ आफ्नो नियन्त्रणमा लिन लाई इच्छा व्यक्त गरिरहेको छ भने चाहिँ त्यो इच्छा व्यक्त अहिलेदेखि गरे होइन, धेरै पहिलादेखि गरिरहेको हो होइन। अब हाम्रा मन्त्रीहरू जान्छन् उतातिर गएर, अब ती के केमा सिग्नेचर गरेर आएका छन् होइन। परराष्ट्र मन्त्रीको जस्तो लेभलको भिजिट भइसकेपछि त पहिला पहिला त जोइन्ट कम्युनिके भन्ने निक्लिन्थ्यो होइन, संयुक्त प्रेस विज्ञप्ति निस्किन्थ्यो होइन। अफिसियल भिजिट जाँदाखेरि हेड अफ स्टेट जाँदा पनि संयुक्त प्रेस विज्ञप्ति निस्किन्थ्यो, परराष्ट्र मन्त्रीहरूको लेभलमा जाँदा पनि संयुक्त प्रेस विज्ञप्ति निस्किन्थ्यो। तर अब अहिले त संयुक्त प्रेस विज्ञप्ति निस्किँदैन, सिग्नेचर गर्यो अनि उनीहरूले सबै खोजखास गरेर राख्छन्, यहाँ त केही पनि बोकेर आउँदैनन्। अनि त्यो 20 वर्षपछि यिनीहरू मरिसकेपछि आउँछ सबै चिजहरू बाहिर, सन्धि र सम्झौताहरू। अनि 20 वर्षपछि के गर्यो त्यो सन्धि र सम्झौता भने भन्नुहोस् न। हामी पछिका पुस्ताहरूलाई, हामी पछिका युवा र युवतीहरूलाई, युथहरूलाई र हामी पछि देश हाँक्ने मान्छेहरूलाई सबभन्दा ठुलो धोका त्यो हो कि होइन भन्नुहोस् न। यस्तो भएको छ कि यो देशमा। त्यसले गर्दाखेरि अब गर्छु भनेर लागेका छन् यिनीहरू पनि, के अरे संविधान संशोधन गरेर हामी हिन्दू राष्ट्र गर्छौँ भनेर दलहरू पनि लागेका छन् होइन। तर अब त्यति सजिलैसँग संविधान संशोधन होला र होइन? सडकमा पनि छ नि मान्छे।
त्यो त प्रचण्डले भनिसक्नुभयो नि, हामी जीवित हुँदासम्म दुनियाँको कुनै पनि तागतले संविधान संशोधन गर्न सक्दैन, हामी दिँदैनौँ भनेर।
कहिले भन्नुभयो?
हिजो छाडी अस्ति हो।
हालसालै भन्नुभयो। तर अब प्रचण्डजी चाहिँ फ्लक्चुएट हुनुहुन्छ नि त, उहाँको बोलीमा भर छैन नि त फेरि होइन। अब उहाँ के आफ्नो बोलीमा अडानमा बस्ने व्यक्ति भएको भएदेखि चाहिँ हो उहाँको बोलीमा भर गर्न सकिन्छ।
मैले त यस्तो भनेको थिएँ तर यस्तो भएछ भनिदिनुहुन्छ, सिध्याइदिनुहुन्छ कि त्यो कुरालाई टुङ्गाइदिनुहुन्छ उहाँको होइन। उहाँको बोलीमा चाहिँ भर नभएको भएर उहाँलाई चाहिँ भर गर्न चाहिँ अलिक सकिँदैन कि जस्तो मलाई लाग्छ होइन। तर पनि के भनेदेखि भारतको मात्रै कुरा नगरौँ, अहिले हामीले भारतको पक्षको कुरा गऱ्यौँ, अब अर्को युरोपियन पक्ष पनि त छ नि यहाँ त होइन। युरोपियन पक्षले भारतले हामीलाई संहिता पनि चाहिएको थिएन, हामीलाई समानुपातिक पनि चाहिएको थिएन भनेर त्यही बेलामा संविधान पास नगरौँ भनेर भारतले संविधान रोक्न खोजेको त हो नि त, नसकेको हो नि त। त्यसले गर्दाखेरि युरोपियन युनियनले खेलेर संविधान आएको भन्ने कुरा त प्रष्टै देखिएको छ नि त होइन। त्यो देखिसकेपछि अब युरोपियन युनियनले पनि खेल्दैन कि भनेर त कसले सोच्न सक्छ र होइन। उसले त्यत्रो पैसा खर्च गरेर यो चाहिँ संविधान ल्याएको छ, अब यही संविधानमा संशोधन गरेर फेरि हिन्दू राष्ट्र बनाउनु खोज्दाखेरि त उसले पनि खेल्ला होइन। त्यहाँ त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होला दुवै देशहरूको होइन। त्यसपछि अरू पक्षहरू पनि आउलान् होइन। अब संसारभरि यत्रा एनजिओ र आइएनजिओहरू छन् जुन अरूको देशमा गएर चाहिँ त्यो देशलाई कसरी भाँडौँ र कसरी बिगारौँ भन्ने एनजिओ र आइएनजिओहरू छन् संसारभरि, ती एनजिओ र आइएनजिओहरूले पनि खेल्लान् होइन। त्यसले गर्दा त्यति सजिलै चाहिँ छ जस्तो त मलाई लाग्दैन होइन। तर के भनेदेखि यसले चाहिँ अब एउटा चाहिँ तरङ्ग चाहिँ ल्याएको छ, त्यो तरङ्गमा यिनीहरू आफै चाहिँ सिद्धिन्छन् कि भन्ने चाहिँ मलाई चाहिँ कन्फर्म जस्तै छ कि
यिनीहरू आफै सिद्धिने भन्नुको अर्थ के? जस्तो संविधान संशोधन गर्दै जाँदा अघि जे जे एजेन्डा हुने हो ती एजेन्डा चाहिँ आउने र ती एजेन्डा आउँदै गर्दा एक किसिमको कन्फ्लिक्ट हुने भएको भएर यिनीहरूले चाहिँ छोड्न पर्ने अथवा के हो?
होइन। अब हेर्नुहोस्, अब दुई तिन थरी कुरा हुनु छ नेपालमा। अब संसदमा बस्नेहरू यदि जिउँदा मान्छेहरू छन् भनेदेखि राष्ट्रप्रति समर्पित जिउँदा राष्ट्र सेवकहरू हुन् संसदमा बस्ने सांसदहरू भनेदेखि चाहिँ त्यहाँ पिटापिट हुनुपर्छ, मारामारै हुनुपर्छ कि।
पिटापिटे
किनभने नेसनल इस्युजभन्दा बाहिर गएर चाहिँ कुनै काम संसदबाट हुन लाग्यो भने त्यहाँ चाहिँ गोदागोद हुनुपर्छ कि पर्दैन भन्नुहोस् न। त्यहाँ चाहिँ पिटापिट हुन सक्ने अवस्था पनि छ एउटा होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बाजिएर। अब त्यसपछि त्योभन्दा बाहिर गयो भनेदेखि ती सबै एजेन्डाहरू संसदबाट पास गर्न लाग्दाखेरि सडकमा बसेका मान्छेहरू र त्यो एजेन्डासँग सहमत नभएका मान्छेहरू पनि त सडकमा त आउलान् नि त, त्यतिकै त बस्दैनन् कि भन्छु है म चाहिँ फेरि होइन। अब होइन, अब अहिले चाहिँ हामी बुद्ध जन्मेको देश, हामी त शान्तपूर्वक आँखा चिम्लेर बस्नुपर्छ भनेर कसैले भन्छ भनेदेखि त त्यसले आफ्नो सन्ततिको भविष्य नसोचे हुन्छ होइन। होइन भनेदेखि चाहिँ त्यति सजिलैसँग संविधान संशोधन हुन्छ भन्ने चाहिँ मैले चाहिँ देखाएको छैन। तर कतिवटा बुँदामा संशोधन हुने, के बुँदामा संशोधन हुने त्यो त क्लियर रूपमा आइसकेको छैन नि त टेबल नगरेसम्म।
संविधान संशोधनभित्र सबैका आफ्नै इन्ट्रेस्ट छन्। अघि चर्चा गरियो कि विदेशले पनि खेलिरहेको छ भनेर। अब यो देशमा खेल्ने सबै थरी छन्, सबभन्दा बढी चासो चिन्तामा चाहिँ दक्षिण छिमेकी रहन्छ। त्यो दक्षिण छिमेकीमा हालसालै परराष्ट्र मन्त्रीले भ्रमण गर्नुभयो, जुन खालको त्यहाँ सम्मान प्राप्त गर्नलाई लिएर पनि अनेकन टीका टिप्पणीहरू अहिले सुरु भइरहेका छन्। खास गरी बङ्गलादेश प्रकरणपछि इन्डिया चाहिँ अलि नेबर फर्स्ट भन्ने पार्टमा गयो, छिमेकीलाई पहिलो प्राथमिकता राख्ने कुराहरूमा गयो भन्ने पनि कुराहरू छ। अब उसको आफ्नो इन्ट्रेस्टका कुराहरू यहाँ कतिको हुन्छन्, अरूको त्यस पछाडि हामी आउँला। बङ्गलादेश प्रकरणपछि नेपाल भारत सम्बन्धमा देखिएको ट्विस्ट केही पाउनु भएको छ?
अब बङ्गलादेश प्रकरणपछि चाहिँ नेपाल भारत सम्बन्धमा देखिएको ट्विस्ट भनेको चाहिँ कस्तो हो भनेदेखि बङ्गलादेशसँग भारत ढुक्क भएर बसेको थियो है। बरु नेपालसँग भन्दा पनि भारतको बङ्गलादेशसँग राम्रो सम्बन्ध थियो शेख हसिना भएसम्म होइन। उहाँहरूको दाजु बहिनीको सम्बन्ध थियो मोदी र शेख हसिनाको होइन। अब त्यो सम्बन्धमा एक्कासी चाहिँ यत्रो आँधी तुफान आयो उहाँहरू बिचमा कि त्यो भारतको कल्पनाभन्दा बाहिरको कुरा थियो कि त्यो कुराहरू होइन। अब त्यो कुरा कल्पनाभन्दा बाहिरको भएर अहिले अब पछि थाहा भयो कि पुरै चाहिँ भारतको हातबाट गइसकेको रहेछ बङ्गलादेशको सिचुएसन भन्ने कुरा त पछि आएर थाहा भयो नि त। पहिला त स्टुडेन्ट युनियन मात्रै भन्ने भएको थियो नि त होइन। त्यसले गर्दाखेरि अब त्यही स्थिति फेरि नेपालमा पनि नहोस् भनेर भारत चाहिँ अलिकति डराएको हो कि जस्तो चाहिँ बुझ्न सकिन्छ होइन। अब किनभने अब अहिले भारतको त छिमेकीहरूसँग कोहीसँग राम्रो सम्बन्ध छैन। एउटा सार्क समिट हुन्थ्यो, छिमेकीहरू बसेर चाहिँ नमिलेको कुरा मिलाउनलाई होइन, बाइलेटरल कुरा गर्न पाइँदैन थियो सार्कमा, तैपनि छुट्टै भेट्दाखेरि त बाइलेटरल कुरा गर्न पाइन्थ्यो होइन। तर त्यसरी गरेर समस्याहरू सुल्टाउने सल्टाउने एउटा त्यो थलो त थियो, त्यो पनि बन्द भयो होइन। अब त्यसपछि पाकिस्तानसँग त सम्बन्धै छैन, मालदिभसँग त्यस्तै सम्बन्ध, अफगानिस्तानसँग पनि त्यस्तै सम्बन्ध, श्रीलङ्कासँग त्यस्तै सम्बन्ध, नेपालसँग चाहिँ नेपालका नेताहरू चाहिँ दलाल भएको भएर नेपाललाई चाहिँ उनीहरूले पेलेर हेपेर राखेका थिए होइन।
अब आएर नेपालसँग पनि हाम्रो सम्बन्ध चाहिँ त्यस्तै भएर टुट्छ कि भनेर उनीहरू चाहिँ अलिक त्रसित भएको वातावरण छ। त्यही त्रसित वातावरण भएको भएर पनि हाम्रो परराष्ट्र मन्त्रीलाई उनीहरूले चाहिँ अलिकति चाहिँ के भने एकदम ठुलो चाहिँ सम्मान दिएको जस्तो देखाएका छन्। तर यदि कुनै देशले कुनै देशलाई, देशको मान्छेलाई उसको स्ट्याटसभन्दा, हैसियतभन्दा बढीको सम्मान देखायो भनेदेखि उसको त्यहाँभित्र भेस्टेड इन्ट्रेस्ट हुन्छ भनेर चाहिँ हामीले कूटनैतिक तवरले चाहिँ बुझ्नुपर्छ, बुझ्नु भएन? अब मैले अघि पनि भने कुन के के सन्धि सम्झौता भयो थाहा छैन, निस्केको छैन। अब उहाँले बोकेर आउनु भएको त केही पनि होइन, एउटा सौहार्दपूर्ण भ्रमण गरेर आएँ उहाँको निमन्त्रणामा भने मात्रै हो, होइन भन्नु न।
हो,
भनेपछि त त्यो भ्रमण सौहार्दपूर्ण थियो कि थिएन? केही पनि निष्कर्षै ननिस्किने भ्रमण भए किन गएको त फेरि?
जबकि अलि अगाडि विदेश सचिव उहाँबाट यहाँ आएको छन्,
उहाँहरूका विदेश सचिव आउँदाखेरि चाहिँ राष्ट्रपतिदेखि सबैले गटुट्ट गरेर जुरुक्क उठेर नमस्कार गरेर भेट्ने, होइन? अनि हाम्रो परराष्ट्र मन्त्री गयो भने चाहिँ त्यति परराष्ट्र मन्त्री र प्रधानमन्त्रीलाई भेटा त हो नि, होइन? त्यति गर्दाखेरि चाहिँ एकदम ठुलो सम्मान दियो भनेर प्रचार प्रसार गरिएको छ भनेदेखि त्यो प्रचार प्रसारभित्र पनि केही न केही लुकेको र छिपेको तथ्य हुनसक्छ, केही सम्झौता सहमति भएको हुनसक्छ, त्यो नदेखाएको हुनसक्छ, होइन? नत्र भनेदेखि त्यो सम्झौता सहमति नहुने केही पनि थिएन भनेदेखि हाम्रो देशको प्रधानमन्त्री जनताले ट्याक्स, के अरे परराष्ट्र मन्त्री जनताले ट्याक्स तिरेको त्यत्रो पैसा खर्च गरेर राखी बाँध्न मात्रै गएको हो त? किन जाने राखी बाँध्न? हामी आफ्नो हैसियतमा बसौँ न, राखी बाँध्न मात्रै त्यहाँ जानु पर्दैन नि, राखी त पार्सल गरेर पठाइदिए भइहाल्छ नि। अहिले विदेशमा भएका मान्छेले भाइटिका गर्दाखेरि त्यो के अरे फेसबुकमा चाहिँ भिडियो कल गरेर भाइटिका गर्छन् भनेदेखि जानुपर्ने जरुरी छैन नि। हाम्रो देशलाई फाइदा हुने भए गएको ठिक थियो, हाम्रो देशलाई फाइदा भएको छैन, खालि चाहिँ सौहार्दपूर्ण भ्रमण मात्रै सम्पन्न भयो भनेर चाहिँ यसरी जानु चाहिँ राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। यदि होइन केही भएको छ भने मेरो भिजिटमा यो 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 भएको छ भनेर उहाँले भन्न सक्नुपर्छ,
त्यो त सार्वजनिक भएको छैन, उहाँहरूले ल्याउनु भएको छैन।
त्यो त सार्वजनिक भएको छैन। भनेपछि यो भिजिटको औचित्य के त?
होइन, महिला प्रधानमन्त्रीका कुराहरू पनि जोडिन थाले नि यो बिचमा। केपी शर्मा ओलीले के भन्न थाल्नुभयो, छिट्टै देशको महिला प्रधानमन्त्री भएको हेर्न मन छ भन्न थाल्नुभयो। उता काङ्ग्रेसतिर शेरबहादुर देउवा विरुद्ध पार्टीभित्रै एक किसिमको विरोध सुरु भएको, सार्वजनिक कार्यक्रममा पनि उहाँलाई चाहिँ त्यसरी अब नारा जुलुस गर्दै बहिष्कार गर्न थालिसकेको परिस्थिति। त्यो परिस्थितिमा अब आफू भइएन भनेदेखि स्वस्थानी व्रतकथा जस्तो छोरा नभए मित छोरा भने जस्तै आफू भएन भने श्रीमती अगाडि आउन सक्ने सम्भावना नि छ भन्छन् नि।
अब 54% महिलाहरू भएको ठाउँमा महिला प्रधानमन्त्री हुनु त राम्रै कुरा होला, होइन? तर आफ्नै योग्यता र क्षमताले हुनु झन् राम्रो होला, होइन? कसैको दौराको फेर समातेर कसैको सारीको फेर समातेर बन्नुभन्दा आफ्नै योग्यता र क्षमताले बन्यो भने राम्रो होला। तर के भनेदेखि यो कसैले प्रायोजित गरेको विषय हो भनेदेखि चाहिँ यसभित्र पनि कुनै रहस्य लुकेको हुनसक्छ कि, होइन? अब अहिले नेपालमा इन्डियालाई वास्तवमा तपाईँले अघि भन्नुभएको थियो बङ्गलादेशपछि नेपालसँग तर्स्या हो कि इन्डिया भनेर, अहिले नेपालमा इन्डियालाई असाध्यै गाह्रो भएको, मेरो आफ्नो रिडिङ हो है यो चाहिँ। किनभनेदेखि पञ्चायतकालमा पनि त नि इन्डियाले बिस्तारै बिस्तारै आफ्ना इन्ट्रेस्टहरू त सकि नसकी अहिले जस्तो चाहिँ लम्पसार परेर नदिए पनि दुवै देशलाई चाहिँ फाइदा हुने गरेर त दिइरहेकै थियो नि त, होइन? भन्नुहोस् न, दिइरहेकै थियो, गरिरहेकै थियो, नगरे होइन नि। तर के भने दुवै देशलाई उत्तिकै फाइदा हुन्थ्यो त्यो बेलामा गर्दाखेरि, बिस्तारै बिस्तारै लिइरहेको पनि थियो। यतिको बजारमा हल्ला पनि हुँदैन थियो। इन्डिया अहिले त बजारमा इन्डियाको बेइज्जतै हुने गरी हल्ला हुन्छ नि, इन्डियन आयो रे, यसो यसो गऱ्यो रे, यसो यसो गयो रे भन्छन्, अनि एउटा एक थरी सडकमा उत्रिया हुन्छन्, एक थरीले युट्युबमा गाली गरेर हुन्छन्, भनौँ न कति बेइज्जत छ इन्डियालाई के। पञ्चायतकालमा त्यो बेइज्जत त इन्डियाले बिहोर्नु परेको थिएन नि त, होइन? आउँथे, राजालाई भेट्थे अथवा प्रधानमन्त्रीलाई भेट्थे, उनीहरूको के हो इन्ट्रेस्ट, बाइलेटरल टक गर्थे, राख्थे, जान्थे, कुरा मिलेन फेरि जान्थे, फेरि आउँथे, फेरि एउटा दुईवटा एजेन्डा करेक्सन गर्थे, फेरि आउँथे, जान्थे। अहिले त यिनीहरू त एउटा नेतालाई मनाएर पुग्दैन, राष्ट्रिय पार्टी कतिवटा छन्? पाँचवटा पार्टीको नेतालाई मनाउनु पर्यो, त्यसपछि साना दलहरूलाई पनि मनाउनु पर्यो, फेरि भोट हाल्ने बेला साना दलले हाल्छन् त्यहाँ, फेरि तिनीहरूलाई मनाएन भने फेरि तिनीहरू बिच्किन्छन्। भनेपछि त अहिले त इन्डियाको एउटा ग्रुप त यी दललाई मनाउन मात्रै दिनदिनै घुम दौडा दौडै दौडा दौडै दौडा दौडै दौडा दौडै ऊ सुमेरु पर्वतलाई चाहिँ उसले घुम्या जस्तो घुम्या घुमे घुम्या घुमे घुम्या गरे गर्नु परिरहेछ कि। कमसेकम पञ्चायतकालमा त यो इन्डियाले यो गर्नु परेको थिएन र इन्डियाको यति बेइज्जती, यति सडकमा आएर इन्डियाले गाली बेइज्जती पनि खप्नु परेको थिएन नेपालीहरूको तर्फबाट। जनस्तरमा सम्बन्ध असाध्यै राम्रो थियो त्यो बेलामा, सरकारी स्तरमा सम्बन्ध चाहिँ यही सन्धि सम्झौताले गर्दाखेरि बेला बेलामा टसल परिरहे पनि नागरिक स्तरमा सम्बन्ध असाध्यै राम्रो थियो त्यो बेलामा। अब अहिले त नागरिक स्तरमा नि सम्बन्ध राम्रो छैन, न सरकारी स्तरमा नागरिक सम्बन्ध राम्रो छ, न नागरिक स्तरमा सम्बन्ध राम्रो छ, न कुनै चाहिँ बन्द व्यवसायको स्तरमा सम्बन्ध राम्रो छ। भन्नुहोस् त, यस्तो अवस्थामा कसले पुर्यायो भने इन्डियालाई त यही दलका नेताहरूले पुर्यायो नि त। दलका नेताहरूलाई यो अवस्थामा कसले पुर्यायो? इन्डियाले पुर्यायो, होइन? इन्डियालाई यो सडकमा आएर छताछुल्ल हुने अवस्थामा कसले पुर्यायो भन्दाखेरि दलका नेताहरूले पुर्यायो कि। अब चाहिँ इन्डियाले पनि सोच्नुपर्ने पर्छ। हामीले कुनै दलसँग सम्बन्ध गाँस्ने होइन, नेपालका कुनै दलसँग सम्बन्ध राख्ने होइन, नेपाल देशसँग सम्बन्ध गाँस्नु पर्यो। अब हामीले फेरि चाहिँ यसलाई चाहिँ कोर्स करेक्सन गर्नु पर्यो, स्टेटसँग हाम्रो स्टेटको सम्बन्ध रहनु पर्यो। अहिले चाहिँ इन्डियाको स्टेटको सम्बन्ध हाम्रो दलहरूसँग छ कि देशसँग त छँदै छैन। त्यसकारण इन्डियाले अहिले कोर्स करेक्सन गरेन भनेदेखि चाहिँ इन्डियालाई फेरि लङ टर्म हानि छ कि। त्यो चाहिँ इन्डियामा धेरै, म त राजनीतिज्ञ होइन, इन्डिया चाहिँ धेरै बुद्धिजीवीहरू भएको देश हो, होइन? धेरै बुद्धिजीवीले चलाइरहेछन्, त्यहाँका राजनीतिज्ञहरू पनि एकदम बुद्धिजीवी छन्। अब इन्डियन इकोनोमीलाई वर्ल्डमा चाहिँ थर्ड पोजिसनमा लन्छु नेक्स्ट इयर भनेर चाहिँ हिँड्ने बुद्धिजीवीहरूले नसोच्या होला त म भन्दिनँ, होइन? तर नेपालसँगको राजनीतिक कोर्स करेक्सन यदि इन्डियाले गरेन भनेदेखि भला नेपाललाई अहिले नै असर पर्ला, होइन? नेपाल ध्वस्त होला अथवा सिभिल वारमा जाला अथवा सबैको क्रीडास्थल बन्ला, त्यो बेग्लै कुरा हो। तर यहाँ कुस्ती खेल्ने चाहिँ कुस्तीबाजहरूले सीमापारी गएर लखनऊमा, होइन, पटनामा कुस्ती खेल्दैन भनेर सोच्न चाहिँ इन्डियाले हुँदैन भन्छु कि म चाहिँ।
त्यो उसको विषय पनि। तर राजनीतिक कोर्स करेक्सनको पाटोमा चाहिँ अहिलेको राजनीति 62-63 को त्यो 12 बुँदेले तय गरेको हो। त्यसमा के त्यो 12 बुँदेलाई उल्ट्याउने अथवा अर्को खालको नयाँ सम्झौता, नवीन सम्झौतामा जानु पर्यो?
नवीन सम्झौतामा जानै पर्दैन, यसो उसो गऱ्यो फेरि घुम्दै फिर्दै रुम्जाटार भने जस्तै हुन्छ कि। किनभने जुन संविधान टेकेर 81-82 जना माओवादीलाई सांसद बनाइएको थियो, त्यही संविधान टेकिदिए पुगिहाल्छ नि, केही पनि गर्नु पर्दैन कि, कसैले पनि केही पनि गर्नु पर्दैन। जनता राजी छन् त्यो संविधानमा। तपाईँले गएर अहिले चाहिँ तपाईँले स्ट्रिट भक्स पप लिनुहोस्, स्ट्रिटमा गएर जनता राजी छन् त्यो संविधानमा, 10 जना मध्ये 8 जनाले त्यही ठिक छ बरु भन्छन्, होइन? भनेपछि अनि गर्नलाई पनि दलहरूलाई पनि गाह्रो छैन, किनभने दलहरूले पनि त्यही संविधान, माओवादीलाई त 90 सांसद कहाँबाट भयो त, 82 81 82 जना सांसद त्यही संविधान टेकेर भए होइन र, होइन? त्यही संविधान टेकेर संसद पुनर्स्थापना गरिदिए होइन र गिरिजाप्रसाद कोइरालालाई, जतिसुकै ठुलो कुरा गरे पनि। भनेपछि त त्यही संविधान टेक्ने नै हो। यता जाने पनि खुड्किलोमा, यतातिर जाने खुड्किलो हो, त्यति भएपछि त भइहाल्यो नि।
पछाडि फर्किँदैनौँ भन्छन् नि त उनीहरू फेरि, खास गरी मुख्य राजनीतिक दलहरू।
अब उहाँहरू पछाडि नफर्किने हो भने देश पछाडि फर्कियो नि त फेरि। उहाँहरू पछाडि फर्किने कि देश पछाडि फर्किने भन्ने प्रश्न उहाँहरूलाई म गर्न चाहन्छु, होइन? म चाहिँ के भन्छु भने देश चाहिँ अगाडि बढ्नु पर्यो। देश अगाडि बढ्ने क्रममा हामी जोसुकै भए पनि, नेपाली राजनीतिज्ञ होस्, प्रधानमन्त्री होस्, उप प्रधानमन्त्री होस्, एउटा सामान्य किसान होस्, व्यापारी होस्, देश अगाडि बढ्ने क्रममा व्यक्ति जहिले पनि गौण हुन्छ, व्यक्ति पछाडि नै फर्किनुपर्छ। यदि व्यक्ति पछाडि फर्केर देश अगाडि बढ्छ भने, देश समृद्ध हुन्छ भने, देशबाट यत्र विदेशमा गएका चाहिँ पढ्न गएका मान्छेहरू चाहिँ देशमै पढ्ने वातावरण छ भनेर फर्केर यहीँ आउँछन्, काम गर्ने मान्छे फर्केर यहीँ आउँछन् भन्ने वातावरण बन्छ भनेदेखि नेताहरू या हामी सबैजना पछाडि फर्किनै पर्छ। अहिले तपाईँको एउटा इन्डियाको स्ट्याटस हेर्नुहोस् न, अहिले यसपालि इन्डियामा चाहिँ 60% विश्वभरि रहेका इन्डियनहरू चाहिँ यो साल चाहिँ 60% इन्डियनहरू चाहिँ इन्डिया फर्किने भनेर चाहिँ उनीहरू चाहिँ झिटीगुन्टा कस्दै छन् रे। किन कस्यो भन्नुहोस् न? देशको अवस्था राम्रो भएर फर्किन ला होइन र उनीहरू? 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष चाहिँ युरोप अमेरिका बसिसकेका इन्डियनहरू अब अहिले आएर इन्डिया किन फर्किन लाग्यो भन्दाखेरि चाहिँ देश राम्रो भयो, उनीहरू फर्किन लागे, होइन? अनि अक्सफोर्डमा विगतको तुलनामा यो वर्ष अक्सफोर्डमा चाहिँ 40% इन्डियन विद्यार्थीहरूको घट्यो रे पढ्ने, अब इन्ट्री गर्ने आवेदन दिनेहरूको सङ्ख्या घट्यो रे। किन घट्यो? इन्डियामा पढाइ राम्रो हुन थाल्यो अनि घट्यो, होइन? हो, त्यो सिस्टम हामीले हाम्रो देशमा किन लागू गर्न नसक्ने? त्यो हो कि मैले भनेको चाहिँ। त्यसकारण कोर्स करेक्सन गर्दाखेरि देशलाई राम्रो हुन्छ। हाम्रो देशलाई राम्रो हुने भनेको इन्डियालाई पनि राम्रो हुने हो। इन्डियालाई चाहिँ बिगारेर हामीले कोर्स करेक्सन गर्ने भनेको छैनौँ हामीले। हामीले यसरी कोर्स करेक्सन गर्छौँ कि 47 सालको संविधान टेकेर इन्डियालाई पनि राम्रो हुन्छ, हामीलाई पनि राम्रो हुन्छ, नेपाली जनतालाई पनि राम्रो हुन्छ, भारतीय जनतालाई पनि राम्रो हुन्छ। दाजुभाइको सम्बन्ध त छ नि भारत र नेपालसँग त। यिनीहरूले रोटीबेटी भन्छन्, म त रोटीबेटी भन्दिनँ, दाजुभाइको सम्बन्ध त छ, होइन? त्यो दाजुभाइको सम्बन्ध सँगै बस्यो भनेदेखि मर्दा पर्दा सजिलो हुन्छ। त्यो दाजुभाइको सम्बन्ध राम्रोसँग राखेन भने मर्दा पर्दा सजिलो हुँदैन, खुचिङ भन्ने मात्रै वातावरण हुन्छ। त्यो वातावरण भारत र नेपाल बिचको सम्बन्धलाई बनाउनु भएन। त्यो वातावरण अहिलेका नेताहरूले धेरै बनाउँदै लगे, बिगार्दै लगे, बिगार्दै लगे। व्यक्तिगत रूपमा यिनीहरूलाई फाइदा भयो होला, तर राष्ट्रलाई फाइदा भएको छैन। त्यसले गर्दा पनि कोर्स करेक्सन गर्नुपर्छ भन्छु म चाहिँ।
अब भारतले चाहँदैमा मात्र कोर्स करेक्सन हुन्छ त, या त अरू राष्ट्रहरूको पनि, शक्ति राष्ट्रहरूको पनि चलखेल छ नि त, जसले हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष बनाइदियो तिनका आफ्नै स्वार्थ होला।
होइन, त्यो त कस्तो हुन्छ भने देश देशबिचको सम्बन्ध गिभ एन्ड टेकमा हुन्छ के, बुझ्नु भएन? अहिले भारतलाई अमेरिकासँग सम्बन्ध एकदम राम्रो बनाउनु पर्ने भइरहेछ, बुझ्नु भएन? भारतले रसियासँग त्यो सस्तोमा आफ्नै आफ्नै पैसामा डलर नतिरिकन सस्तोमा तेल किनेर ल्याएर अनि अलिकति चाहिँ युक्रेन इस्युजमा चाहिँ अमेरिकालाई चाहिँ सपोर्ट पनि नगरेर, दुवैलाई सपोर्ट नगरेर तटस्थ बसेर जुन भूमिका खेलिरहेछ त्यो भूमिकाबाट अमेरिका रिसाएको छ। अमेरिका रिसाएपछि भारतले अहिले अमेरिकालाई फकाउनु परिरहेछ। किन त्यो अमेरिका रिसाएर अहिले के भएको छ भनेदेखि यो न्युजमा आएको छ कि छैन मलाई थाहा छैन, भारतले जुन त्यो सैनिक विमानहरू बनाउँथ्यो नि, लडाकु विमानहरू र सैनिक त्यो ट्याङ्कहरू, अनि त्यसपछि त्यो सैनिक सेना क्षेत्रमा बनाउने जेसुकै चिजहरूलाई पनि, त्यो इक्विपमेन्टहरूलाई पनि उसले चाहिँ पार्ट्सहरू अमेरिकाबाट ल्याउँथ्यो। अमेरिकाले त्यो पार्ट बन्द गरिदिएछ, बुझ्नु भएन? अब आजभोलि खोल्छ कि खोलेको छैन, खोल्नेवाला छ। त्यो पार्ट बन्द गरिसकेपछि भारतले हाम्रो आफ्नो चाहिँ फाइटर लडाकु विमान तेजस भन्थ्यो, तेजसको पार्टहरू आएन, तेजसहरू बन्ने क्रम रोक्यो। त्यस्तै अरू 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 साना साना त्यो इम्युनेसनको पार्ट्सहरू पनि आएन, त्यो पनि रोक्यो। त्यसले गर्दाखेरि भारतले अमेरिकासँग सम्बन्ध राम्रो बनाउनु परिरहेछ। जब भारतले अमेरिकासँग सम्बन्ध बनाउन राम्रो परिरहेछ भने भारतले ए देशहरू बिचको ए गिभ एन्ड टेक हुन्छ कि म तिमीलाई यो दिन्छु, तिमी मलाई यो देऊ, तिमीलाई पनि फाइदा हुन्छ, मलाई पनि फाइदा हुन्छ, तिमीलाई पनि नोक्सान हुँदैन, मलाई पनि नोक्सान हुँदैन। यो दुई देशीय सम्बन्ध भनेको यसरी नै चल्ने हो कि 100% तपाईँलाई कसैले सपोर्ट पनि गर्दैन, 100% मलाई कसैले सपोर्ट पनि गर्दैन कि त्यो गर्छ भनेर बस्नु नै बेकार हो कि होइन। त्यसकारण नेपाल इस्युजमा अहिले भारतलाई अमेरिकाको साथ चाहिरहेछ, बुझ्नु भएन? किन अहिले त्यो मैले बुझे अनुसार त्यो नेपाल इस्युजमा भारतलाई अमेरिकाको जब साथ चाहिरहेको छ भनेदेखि नेपाल इस्युजमा भारतले अमेरिकालाई पनि त मनाउन सक्छ नि त। हिन्दूले त के गरिरहेको छ त? अमेरिकामा त संसारको सबैभन्दा ठुलो मन्दिर अहिलेसम्मको चाहिँ अमेरिकाकै के अरे उसमा छ होइन, भन्नुहोस् न, न्यु जर्सीमा छ। भनेपछि त संसारको सबैभन्दा ठुलो मन्दिर बनाउनु चाहिँ हुने अमेरिकामा। अमेरिकाले हिन्दू धर्मको विरोध गर्छ भनेर बस्ने हो र गर्दैन नि विरोध। अमेरिकाले कुनै पनि धर्मको विरोध गर्दैन होइन। अमेरिकामा बसेका एनजिओ आइएनजिओहरूले क्रिस्चियनिटीको प्रचार गर्ला नि, त्यो बेग्लै कुरा हो। तर अमेरिकाले स्टेट वाइज कुनै पनि धर्मको विरोध गर्दैन, उसले सबै धर्मलाई समान रूपमा हेरेको छ र समान रूपमा चाहिँ धर्म चाडपर्व मनाउने एक्सेस दिएको छ भन्ने कुरा त व्हाइट हाउसमा दीपावली चाडपर्व मनाउन थालेकोबाट थाहा हुन्छ नि त होइन। तर के भने हामीले उनीहरूलाई कसरी मनाउने होइन, हामीले उनीहरूसँग कसरी चाहिँ फाइदा लिने र कसरी जाँदाखेरि चाहिँ हामी नेपाललाई कसरी अगाडि बढाउँदाखेरि अमेरिका, बेलायत, भारत सबैलाई फाइदा होस्, कसैलाई पनि नोक्सान नहोस् र नेपालीको पनि स्वाभिमानमा आँच नआओस्, हामीले देख्ने त त्यति मात्रै हो नि त। त्यही दृष्टिकोणबाट भारतले पनि हेऱ्यो भनेदेखि चाहिँ मेरो विचारमा भारतले चाह्यो भने नसक्ने केही पनि छैन कि।
भारतको त्यो पाटोमा अनि मैले भन्न खोजेको अरू देशहरू जुन युरोपियन युनियन, चीन, उत्तरी छिमेकी राष्ट्र, उसँगको सम्बन्धलाई र त्यो यी कतिपय एजेन्डामा उसका पनि चासो र चिन्ताहरू हुन्छन्, त्यसलाई सम्बोधन गर्ने दिशामा सरकारले कतिको काम गर्न सक्छ त फेरि?
अब चीनको चाहिँ कस्तो नीति हो भने
यसलाई लिएर पनि अनेकन टीका टिप्पणीहरू अहिले सुरु भइरहेका छन्। खास गरी बङ्गलादेश प्रकरणपछि इन्डिया चाहिँ अलि नेबर फर्स्ट भन्ने पार्टमा गयो, छिमेकीलाई पहिलो प्राथमिकता राख्ने कुराहरूमा गयो भन्ने पनि कुराहरू छ। अब उसको आफ्नो इन्ट्रेस्टका कुराहरू यहाँ कतिको हुन्छन्, अरूको त्यस पछाडि हामी आउँला। बङ्गलादेश प्रकरणपछि नेपाल भारत सम्बन्धमा देखिएको ट्विस्ट केही पाउनु भएको छ?
अब बङ्गलादेश प्रकरणपछि चाहिँ नेपाल भारत सम्बन्धमा देखिएको ट्विस्ट भनेको चाहिँ कस्तो हो भनेदेखि बङ्गलादेशसँग भारत ढुक्क भएर बसेको थियो है। बरु नेपालसँग भन्दा पनि भारतको बङ्गलादेशसँग राम्रो सम्बन्ध थियो शेख हसिना भएसम्म होइन। उहाँहरूको दाजु बहिनीको सम्बन्ध थियो मोदी र शेख हसिनाको होइन। अब त्यो सम्बन्धमा एक्कासी चाहिँ यत्रो आँधी तुफान आयो उहाँहरू बिचमा कि त्यो भारतको कल्पनाभन्दा बाहिरको कुरा थियो कि त्यो कुराहरू होइन। अब त्यो कुरा कल्पनाभन्दा बाहिरको भएर अहिले अब पछि थाहा भयो कि पुरै चाहिँ भारतको हातबाट गइसकेको रहेछ बङ्गलादेशको सिचुएसन भन्ने कुरा त पछि आएर थाहा भयो नि त, पहिला त स्टुडेन्ट युनियन मात्रै भन्ने भएको थियो नि त होइन। त्यसले गर्दाखेरि अब त्यही स्थिति फेरि नेपालमा पनि नहोस् भनेर भारत चाहिँ अलिकति डराएको हो कि जस्तो चाहिँ बुझ्न सकिन्छ होइन। अब किनभने अब अहिले भारतको त छिमेकीहरूसँग कोहीसँग राम्रो सम्बन्ध छैन। एउटा सार्क समिट हुन्थ्यो, छिमेकीहरू बसेर चाहिँ नमिलेको कुरा मिलाउनलाई होइन, बाइलेटरल कुरा गर्न पाइँदैन थियो सार्कमा, तैपनि छुट्टै भेट्दाखेरि त बाइलेटरल कुरा गर्न पाइन्थ्यो होइन। तर त्यसरी गरेर समस्याहरू सुल्टाउने सल्टाउने एउटा त्यो थलो त थियो, त्यो पनि बन्द भयो होइन। अब त्यसपछि पाकिस्तानसँग त सम्बन्धै छैन, मालदिभसँग त्यस्तै सम्बन्ध, अफगानिस्तानसँग पनि त्यस्तै सम्बन्ध, श्रीलङ्कासँग त्यस्तै सम्बन्ध, नेपालसँग चाहिँ नेपालका नेताहरू चाहिँ दलाल भएको भएर नेपाललाई चाहिँ उनीहरूले पेलेर हेपेर राखेका थिए होइन। अब आएर नेपालसँग पनि हाम्रो सम्बन्ध चाहिँ त्यस्तै भएर टुट्छ कि भनेर उनीहरू चाहिँ अलिक त्रसित भएको वातावरण छ। त्यही त्रसित वातावरण भएको भएर पनि हाम्रो परराष्ट्र मन्त्रीलाई उनीहरूले चाहिँ अलिकति चाहिँ के भने एकदम ठुलो चाहिँ सम्मान दिएको जस्तो देखाएका छन्। तर यदि कुनै देशले कुनै देशलाई, देशको मान्छेलाई उसको स्ट्याटसभन्दा हैसियतभन्दा बढीको सम्मान देखायो भनेदेखि उसको त्यहाँभित्र भेस्टेड इन्ट्रेस्ट हुन्छ भनेर चाहिँ हामीले कूटनैतिक तवरले चाहिँ बुझ्नुपर्छ, बुझ्नु भएन? अब मैले अघि पनि भने कुन के के सन्धि सम्झौता भयो थाहा छैन, निस्केको छैन। अब उहाँले बोकेर आउनु भएको त केही पनि होइन, एउटा सौहार्दपूर्ण भ्रमण गरेर आएँ उहाँको निमन्त्रणामा भने मात्रै हो होइन भन्नु न।
हो,
भनेपछि त त्यो भ्रमण सौहार्दपूर्ण थियो कि थिएन? केही पनि निष्कर्षै ननिस्किने भ्रमण भए किन गएको त फेरि?
जबकि अलि अगाडि विदेश सचिव उहाँबाट यहाँ आएको छन्,
उहाँहरूका विदेश सचिव आउँदाखेरि चाहिँ राष्ट्रपतिदेखि सबैले गटुटुट्ट गरेर जुरुक्क उठेर नमस्कार गरेर भेट्ने होइन। अनि हाम्रो परराष्ट्र मन्त्री गयो भने चाहिँ त्यति परराष्ट्र मन्त्री र प्रधानमन्त्रीलाई भेटा त हो नि होइन। त्यति गर्दाखेरि चाहिँ एकदम ठुलो सम्मान दियो भनेर प्रचार प्रसार गरिएको छ भनेदेखि त्यो प्रचार प्रसारभित्र पनि केही न केही लुकेको र छिपेको तथ्य हुनसक्छ, केही सम्झौता सहमति भएको हुनसक्छ, त्यो नदेखाएको हुनसक्छ होइन। नत्र भनेदेखि त्यो सम्झौता सहमति नहुने केही पनि थिएन भनेदेखि हाम्रो देशको प्रधानमन्त्री जनताले ट्याक्स, के अरे परराष्ट्र मन्त्री जनताले ट्याक्स तिरेको त्यत्रो पैसा खर्च गरेर राखी बाँध्न मात्रै गएको हो त? किन जाने राखी बाँध्न? हामी आफ्नो हैसियतमा बसौँ न। राखी बाँध्न मात्रै त्यहाँ जानु पर्दैन नि, राखी त पार्सल गरेर पठाइदिए भइहाल्छ नि। अहिले विदेशमा भएका मान्छेले भाइटिका गर्दाखेरि त्यो के अरे फेसबुकमा चाहिँ भिडियो कल गरेर भाइटिका गर्छन् भनेदेखि जानुपर्ने जरुरी छैन नि। हाम्रो देशलाई फाइदा हुने भए गएको ठिक थियो, हाम्रो देशलाई फाइदा भएको छैन, खालि चाहिँ सौहार्दपूर्ण भ्रमण मात्रै सम्पन्न भयो भनेर चाहिँ यसरी जानु चाहिँ राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। यदि होइन केही भएको छ भने मेरो भिजिटमा यो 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 भएको छ भनेर उहाँले भन्न सक्नुपर्छ,
त्यो त सार्वजनिक भएको छैन, उहाँहरूले ल्याउनु भएको छैन।
त्यो त सार्वजनिक भएको छैन। भनेपछि यो भिजिटको औचित्य के त?
होइन, महिला प्रधानमन्त्रीका कुराहरू पनि जोडिन थाले नि यो बिचमा। केपी शर्मा ओलीले के भन्न थाल्नुभयो, छिट्टै देशको महिला प्रधानमन्त्री भएको हेर्न मन छ भन्न थाल्नुभयो। उता काङ्ग्रेसतिर शेरबहादुर देउवा विरुद्ध पार्टीभित्रै एक किसिमको विरोध सुरु भएको, सार्वजनिक कार्यक्रममा पनि उहाँलाई चाहिँ त्यसरी अब नारा जुलुस गर्दै बहिष्कार गर्न थालिसकेको परिस्थिति। त्यो परिस्थितिमा अब आफू भइएन भनेदेखि स्वस्थानी व्रतकथा जस्तो छोरा नभए मित छोरा भने जस्तै आफू भएन भने श्रीमती अगाडि आउन सक्ने सम्भावना नि छ भन्छन् नि।
अब 54% महिलाहरू भएको ठाउँमा महिला प्रधानमन्त्री हुनु त राम्रै कुरा होला होइन, तर आफ्नै योग्यता र क्षमताले हुनु झन् राम्रो होला होइन। कसैको दौराको फेर समातेर कसैको सारीको फेर समातेर बन्नुभन्दा आफ्नै योग्यता र क्षमताले बन्यो भने राम्रो होला। तर के भनेदेखि यो कसैले प्रायोजित गरेको विषय हो भनेदेखि चाहिँ यसभित्र पनि कुनै रहस्य लुकेको हुनसक्छ कि होइन। अब अहिले नेपालमा इन्डियालाई वास्तवमा तपाईँले अघि भन्नुभएको थियो बङ्गलादेशपछि नेपालसँग तर्स्या हो कि इन्डिया भनेर, अहिले नेपालमा इन्डियालाई असाध्यै गाह्रो भएको, मेरो आफ्नो रिडिङ हो है यो चाहिँ। किनभनेदेखि पञ्चायतकालमा पनि त नि इन्डियाले बिस्तारै बिस्तारै आफ्ना इन्ट्रेस्टहरू त सकि नसकी अहिले जस्तो चाहिँ लम्पसार परेर नदिए पनि दुवै देशलाई चाहिँ फाइदा हुने गरेर त दिइरहेकै थियो नि त होइन, भन्नुहोस् न, दिइरहेकै थियो, गरिरहेकै थियो, नगरे होइन नि। तर के भने दुवै देशलाई उत्तिकै फाइदा हुन्थ्यो त्यो बेलामा गर्दाखेरि, बिस्तारै बिस्तारै लिइरहेको पनि थियो। यतिको बजारमा हल्ला पनि हुँदैन थियो। इन्डिया अहिले त बजारमा इन्डियाको बेइज्जतै हुने गरी हल्ला हुन्छ नि।
इन्डियन आयो रे, यसो यसो गऱ्यो रे, यसो यसो गयो रे भन्छन्। अनि एउटा एक थरी सडकमा उत्रेका हुन्छन्, एक थरीले युट्युबमा गाली गरेर हुन्छन्। भनौँ न कति बेइज्जत छ इन्डियालाई के। पञ्चायतकालमा त्यो बेइज्जत त इन्डियाले बिहोर्नु परेको थिएन नि त होइन। आउँथे, राजालाई भेट्थे अथवा प्रधानमन्त्रीलाई भेट्थे, उनीहरूको के हो इन्ट्रेस्ट, बाइलेटरल टक गर्थे, राख्थे, जान्थे, कुरा मिलेन फेरि जान्थे, फेरि आउँथे, फेरि एउटा दुईवटा एजेन्डा करेक्सन गर्थे, फेरि आउँथे, जान्थे। अहिले त यिनीहरू त एउटा नेतालाई मनाएर पुग्दैन। राष्ट्रिय पार्टी कतिवटा छन्? पाँचवटा पार्टीको नेतालाई मनाउनु पर्यो, त्यसपछि साना दलहरूलाई पनि मनाउनु पर्यो, फेरि भोट हाल्ने बेला साना दलले हाल्छन् त्यहाँ, फेरि तिनीहरूलाई मनाएन भने फेरि तिनीहरू बिच्किन्छन्। भनेपछि त अहिले त इन्डियाको एउटा ग्रुप त यी दललाई मनाउन मात्रै दिनदिनै दौडा दौडै दौडा दौडै दौडा दौडै दौडा दौडै ऊ सुमेरु पर्वतलाई चाहिँ उसले घुम्या जस्तो घुम्या घुमे घुम्या घुमे घुम्या गरे गर्नु परिरहेछ कि। कमसेकम पञ्चायतकालमा त यो इन्डियाले यो गर्नु परेको थिएन र इन्डियाको यति बेइज्जती, यति सडकमा आएर इन्डियाले गाली बेइज्जती पनि खप्नु परेको थिएन नेपालीहरूको तर्फबाट। जनस्तरमा सम्बन्ध असाध्यै राम्रो थियो त्यो बेलामा। सरकारी स्तरमा सम्बन्ध चाहिँ यही सन्धि सम्झौताले गर्दाखेरि बेला बेलामा टसल परिरहे पनि नागरिक स्तरमा सम्बन्ध असाध्यै राम्रो थियो त्यो बेलामा। अब अहिले त नागरिक स्तरमा पनि सम्बन्ध राम्रो छैन, न सरकारी स्तरमा नागरिक सम्बन्ध राम्रो छ, न नागरिक स्तरमा सम्बन्ध राम्रो छ, न कुनै चाहिँ बन्द व्यवसायको स्तरमा सम्बन्ध राम्रो छ। भन्नुहोस् त, यस्तो अवस्थामा कसले पुर्यायो भने इन्डियालाई त यही दलका नेताहरूले पुर्यायो नि त। दलका नेताहरूलाई यो अवस्थामा कसले पुर्यायो? इन्डियाले पुर्यायो होइन। इन्डियालाई यो सडकमा आएर छताछुल्ल हुने अवस्थामा कसले पुर्यायो भन्दाखेरि दलका नेताहरूले पुर्यायो कि। अब चाहिँ इन्डियाले पनि सोच्नुपर्ने पर्छ। हामीले कुनै दलसँग सम्बन्ध गाँस्ने होइन, नेपालका कुनै दलसँग सम्बन्ध राख्ने होइन, नेपाल देशसँग सम्बन्ध गाँस्नु पर्यो। अब हामीले फेरि चाहिँ यसलाई चाहिँ कोर्स करेक्सन गर्नु पर्यो। स्टेटसँग हाम्रो स्टेटको सम्बन्ध रहनु पर्यो। अहिले चाहिँ इन्डियाको स्टेटको सम्बन्ध हाम्रो दलहरूसँग छ कि देशसँग त छँदै छैन। त्यसकारण इन्डियाले अहिले कोर्स करेक्सन गरेन भनेदेखि चाहिँ इन्डियालाई फेरि लङ टर्म हानि छ कि। त्यो चाहिँ इन्डियामा धेरै, म त राजनीतिज्ञ होइन, इन्डिया चाहिँ धेरै बुद्धिजीवीहरू भएको देश हो होइन, धेरै बुद्धिजीवीले चलाइरहेछन्, त्यहाँका राजनीतिज्ञहरू पनि एकदम बुद्धिजीवी छन्। अब इन्डियन इकोनोमीलाई वर्ल्डमा चाहिँ थर्ड पोजिसनमा लन्छु नेक्स्ट इयर भनेर चाहिँ हिँड्ने बुद्धिजीवीहरूले नसोच्या होला त म भन्दिनँ होइन। तर नेपालसँगको राजनीतिक कोर्स करेक्सन यदि इन्डियाले गरेन भनेदेखि भला नेपाललाई अहिले नै असर पर्ला होइन, नेपाल ध्वस्त होला अथवा सिभिल वारमा जाला अथवा सबैको क्रीडास्थल बन्ला, त्यो बेग्लै कुरा हो। तर यहाँ कुस्ती खेल्ने चाहिँ कुस्तीबाजहरूले सीमापारी गएर लखनऊमा होइन पटनामा कुस्ती खेल्दैन भनेर सोच्न चाहिँ इन्डियाले हुँदैन भन्छु कि म चाहिँ।
त्यो उसको विषय पनि। तर राजनीतिक कोर्स करेक्सनको पाटोमा चाहिँ अहिलेको राजनीति 62-63को त्यो 12 बुँदेले तय गरेको हो। त्यसमा के त्यो 12 बुँदेलाई उल्ट्याउने अथवा अर्को खालको नयाँ सम्झौता, नवीन सम्झौतामा जानु पर्यो?
नवीन सम्झौतामा जानै पर्दैन, यसो उसो गरे फेरि घुम्दै फिर्दै रुम्जाटार भने जस्तै हुन्छ कि। किनभने जुन संविधान टेकेर 81-82 जना माओवादीलाई सांसद बनाइएको थियो त्यही संविधान टेकिदिए पुगिहाल्छ नि, केही पनि गर्नु पर्दैन कि, कसैले पनि केही पनि गर्नु पर्दैन। जनता राजी छन् त्यो संविधानमा। तपाईँले गएर अहिले चाहिँ तपाईँले स्ट्रिट भक्स पप लिनुहोस्, स्ट्रिटमा गएर जनता राजी छन् त्यो संविधानमा, 10 जनाले मध्ये 8 जनाले त्यही ठिक छ बरु भन्छन् होइन। भनेपछि अनि गर्नलाई पनि दलहरूलाई पनि गाह्रो छैन, किनभने दलहरूले पनि त्यही संविधान माओवादीलाई त नभए सांसद कहाँबाट भयो त 82-81 भोट भन्छु कि। चिन चाहिँ उसको आफ्नो व्यापार, उसको आफ्नो फाइदा मलाई हुन्छ भने म यो अरूको पोलिटिकल मामलामा मलाई मतलब छैन भन्ने खालको हिसाबमा हेर्छ चिन होइन। अनि चिनलाई त्यो मतलबै छैन। पोलिटिकल यहाँ जतिसुकै पोलिटिकल चेन्जेस भए पनि चिनको सीमारेखामा चिनलाई असर नपरेसम्म चिनलाई मतलब छैन है, चिनले त्यो भन्छ, बुझ्नु भएन। त्यसले गर्दाखेरि चिनको त्यति धेरै चाहिँ असर पर्छ अथवा चिनले त्यति धेरै चाहिँ फरक पार्छ भन्ने मलाई चाहिँ लागेको छैन। तर पनि अब लागेको छैन त हो मलाई, तर पनि अहिले यहाँ चाहिँ कस्तो खालको वातावरण सृजना भएको छ भनेदेखि यसो बजारतिर जाँदाखेरि जति हामी हुन त नेपालमै जन्मेका मारवाडीहरू धेरै पनि छन् यहाँ होइन, तर हामी मारवाडी भन्न साथै भारतीय मारवाडी भन्छौँ। तर जति भारतीय मूलका मारवाडीहरू यहाँ जति सक्रिय छन् नि, त्यति नै अहिले चिनका मारवाडीहरू पनि छन् कि यहाँ। चिनिया मूलका मारवाडीहरू पनि त्यत्तिकै सक्रिय छन् कि। किन सक्रिय छन्, के का लागि सक्रिय छन्, राजनीतिक रूपमा धेरै सक्रिय देखिँदैन यिनीहरू होइन, तर सक्रिय चाहिँ सक्रिय छन् कि। अब यी चाइनाको कुरामा भयो, अब रह्यो कुरा युरोपियन युनियनको, युरोपियन युनियनलाई त अहिलेसम्म युरोपियन युनियन भनेको अमेरिका कन्ट्रोलमा रहेको हो। अमेरिकाले चाह्यो भने युरोपियन युनियनलाई मिलाउनलाई त्यति गाह्रो छ जस्तो मलाई लाग्दैन। त्यसकारण नेपाल इस्युजमा अमेरिका र चाहिँ भारत एक ठाउँमा उभिएको खण्डमा मलाई त्यति गाह्रो हुन्छ जस्तो लाग्दैन।
त्यसो भए आगामी दिनमा निकट भविष्यमा अघि जुन हिसाबले चर्चा गरियो, अब बोल्छ नेपाल भन्दै युवाहरू सडकमा आएदेखि र शीर्ष नेताहरूसँग नाराबाजी हुँदै गरेका परिस्थितिमा के हुँदैछ आगामी दिन भनेको केही समयभित्रै, केही महिनाभित्रै ठुलो एउटा परिवर्तन हुँदैछ?
अब हुँदैछ त म कसरी भन्नु होइन, हामी त परिवर्तन हुनुपर्छ भनेर लागेको मान्छेहरू हौँ, परिवर्तन हुनैपर्छ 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 भनेर लागेको मान्छेहरू हौँ होइन। फेरि परिवर्तन हामी चाहिँ उदण्ड भएर उही 10 वर्ष त्यो चाहिँ हिंसात्मक द्वन्द्व जस्तो गरी परिवर्तन हुनुपर्छ भन्ने मान्यताको मान्छे पनि होइन हामी होइन। सबैलाई मिल्ने खालको शान्तिपूर्ण रूपमा पिसफुली परिवर्तन होस् होइन, जस्तो खालको परिवर्तनले संसारले नै देखोस् कि कस्तो खालको पिसफुली परिवर्तन गर्यो है यिनीहरूले भनेर होइन। जसको उदाहरणको रूपमा राजा ज्ञानेन्द्रलाई लिन सकिन्छ होइन। उहाँले एउटा उदाहरण दिनुभयो कि मैले पिसफुल्ली, राजाहरूले पनि पिसफुल्ली चाहिँ आफ्नो सर्वस्व सुम्पन सक्दा रहेछन् जनताको लागि भनेर होइन। अब त्यस्तै खालको परिवर्तन चाहिँ आवश्यक छ, हामी लागिरहेछौँ होइन। अब होइन त्यस्तो खालको परिवर्तन गर्नुपर्छ भनेर दलहरूभित्र अब आवाज उठ्न थालेन भने, दलहरूभित्र सरसल्लाह हुन थालेन भने, दलहरूले चाहिँ छलफल गर्न थालेन भने चाहिँ यसले चाहिँ पछि गएर चाहिँ उग्र रूप लिन्छ। किनभने उग्र रूप चाहिँ किन लिन्छ जस्तो मलाई लाग्छ भनेदेखि आक्रान्त भएका छन् सबैतिर, सबै क्षेत्रका मान्छेहरू होइन। तपाईँले हेर्नुहोस् न त्यहाँ अहिले यो बाढी पहिरोको महिना छ, कति जिल्ला दार्चुला त्यो उतातिर बझाङ दार्चुलातिरका त्यो खोला तर्न, सुत्केरीलाई खोला तर्दाखेरि चाहिँ त्यो सुत्केरी बोक्ने मान्छे नै बगला जस्तो गरी खोला तरेको दृश्यहरू तपाईँले देख्नु भएको छ होइन। बच्चाहरू पढ्न कसरी जान्छन् होइन, एउटा काठकोमा चाहिँ त्यो तुइनमा नै बल्ल बल्ल त्यो घिस्री घिस्री जान्छन् पढ्नलाई होइन। अब यी अवस्थाहरू हेर्दाखेरि अनि त्यो अवस्था, अनि त्यसपछि भ्यू टावर होइन, अनि नगरपालिका गाउँ वडा गाउँपालिकाका ठुल्ठुला बिल्डिङहरू, त्यो बिल्डिङ आवश्यक थियो कि त्यहाँ एउटा सामान्य खोलाको पुल आवश्यक थियो होइन, त्यहाँ एउटा बिल्डिङ आवश्यक थियो कि एउटा सानो हस्पिटलको आवश्यकता थियो, नर्सको आवश्यकता थियो, डक्टरको आवश्यकता थियो। हामी यहाँ डक्टर र नर्स उत्पादन गर्छौँ अनि विदेश त पठाउँछौँ। हामीले यहाँ उत्पादन गरेको डक्टर र नर्स चाहिँ गाउँमा बस्नु नहुने हो र? एक वर्ष कम्पलसरी गाउँमा बस्नु पर्ने भने त आजकल गाउँमा बस्ने भनेको धेरै टाढाको विषय पनि छैन, पहिला जस्तो रमाइलो हुन्छ नि गाउँमा बस्ने भनेको त, विकट होला तर त्यो प्राकृतिक सुन्दरता अर्कै छ त्यहाँ फेरि होइन। त्यसलाई त्यसरी चाहिँ मोटिभेसनल पार्टबाट हामीले किन केही पनि गर्न नसकेका? यी कुराहरू देख्दाखेरि चाहिँ परिवर्तन त हुन्छ, परिवर्तन त हुन्छ, अहिले हुन्छ नभने भने पनि 2-4 वर्षमा ठुलै परिवर्तन हुन्छ। अब ठुलै परिवर्तन हुँदाखेरि चाहिँ पछि पछि हुने परिवर्तनले द्वन्द्व निम्त्याउला होइन, काटमार निम्त्याउला, धेरै मर्लान् होइन, धेरै बाँच्लान्, धेरै मर्लान्, धेरै घाइते होलान्। तर अहिले हुने परिवर्तनले शान्तिपूर्ण रूपमा परिवर्तन गर्न मद्दत पुग्छ। त्यसैको लागि चाहिँ म सम्पूर्ण नेताहरूलाई पनि आह्वान गर्छु पार्टीभित्रै छलफल गर्नुहोस् अब परिवर्तनको लागि भनेर।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।